यो खोला मात्र होइन, यो त हाम्रो बच्चापनको याद हो। आज हजुरहरूलाई लिएर जान्छु गोर्खाको बिरिनचोकमा अवस्थित सुन्दर र शान्त लुँदी खोला। यो भिडियोमा हजुरहरूले रुवा पनि देख्न सक्नुहुन्छ, जहाँ हामी सानो हुँदा पौडी खेल्थ्यौँ। हाम्रोतिर यसलाई लाटी रुवा भनेर चिनिन्छ। यहाँ पुग्नलाई हामी ओह्रालो बाटो हाइक गरेर वा मोटर बाइकमा तल जान सक्छौँ। चारैतिर हरियाली, धानको खेत र स्वच्छ बग्ने खोलाले यो ठाउँ एकदमै शान्त र मनमोहक बनाउँछ।
So hello and namaste everyone, welcome back to my channel. It's your boy Mr. Sijal Rana Official. हामी चाहिँ आज कहाँ छौँ भने गोर्खा छौँ है। गोर्खामा चाहिँ अहिले कहाँ छौँ भने यस्तो दामी भ्यू छ, देखाउँछु है म पहिला। यस्तो छ भ्यू हेर्ने होइन त गाइज, भ्यू सो भ्यू हेर्ने होइन त। ल चेक it out, यस्तो छ वाइडमा। अनि यो बेला चाहिँ मान्छेहरू के गर्न आउँछन् भने स्पेसली यहाँ चाहिँ मान्छेहरू खेतीपाती गर्न आउँछन्। यस्तो ग्रिनरी छ नि, यो सबै धान हो कि क्या रमाइलो लाग्छ कि यस्तो हरियाली। मलाई आउन मन लागिरहेको थियो, घरमा बस्दा बस्दा फ्रस्ट्रेट हुन्छ नि त, अनि त्यही भएर म चाहिँ अनि आइदिएको कि यस्तो झ्याउ लाग्छ यार घरमा यार, पढ उठ खाऊ। त्यो जस्तै मान्छेहरू डे आउट गर्नलाई चाहिँ कहाँ जान्छन्, मान्छेहरू घुम्न जान्छन् कुनै नयाँ ठाउँमा, तर हामी चाहिँ के गर्छौँ, यहाँको मान्छेहरू फुल घुम्नलाई यस्तो वातावरणमा आउँछौँ क्या घुम्न। हामी त्यो क्लब जाने यो त्यो गर्दैनौँ नि त। सो अब के के हुन्छ सबै हेर्दै गर्नु, म देखाउँदै गर्छु ल है त गाइड्स। थिङ चाहिँ के हो भने यहाँको टेम्परेचर चाहिँ गर्मी हुन्छ, किनकि it's low level to sea level होइन। त्यही भएर आनन्द के हो भने हामी चाहिँ गर्मी कति छ भन्दाखेरि चाहिँ लास्ट गर्मी छ क्या, गर्मी हुन्छ क्या घाममा चाहिँ। त्यही भएर हामी चाहिँ अलिक शीतल शीतलतिर जान्छौँ क्या। खोला कट्नेवाला छौँ, बवाल हुनेवाला छ। सो चेक it out है त। गर्मी चाहिँ लगभग होला 30, अनि जे होस् म यतिमा चाहिँ सक्छु बस्नलाई। मान्छेहरू यहाँ कति धेरै आएछन् कि अब होइन, धानबारीमा धान अब के गर्नुपर्छ, मिलाउनुपर्छ, कोही बेला के गर्नु औषधि हाल्नुपर्छ होइन, मान्छेहरू त्यसको लागि आइरहेछन्। अहिले हेर्दै जाउँ न के के हुन्छ बाटोमा होइन। अझै जानु छ कि उतै पुल छ उता, त्यहाँ पनि जान्छौँ। अनि ओके let's see है त। यस्तो छ क्या, यहाँ छ स्कुटर, स्कुटरमा हो नि त मजा आउँछ क्या। ल let's go. माथितिर को त प्लेन उडिरहेछ क्या, थाहा छैन, धेरै माथि छ होइन। अनि यहाँ चाहिँ अगाडि यस्तो छ क्या, यस्तो कटेर जानुपर्छ बिस्तार बिस्तार। अब न्युरो पनि टिप्न सकिन्छ होला, न्युरो नि हेऱ्यो भने टक्क टिपौँ है त, के हुन्छ न्युरो टिप्ने। मलाई लास्ट खानु मन लाग्छ कि यस्तो छ। अब यो कटेर सट्ट जानुपर्छ उता। कुलोहरू छ क्या, कुलो भन्छ खोल्सा भन्छ, यता माथिबाट आउँछ नि त, खोल्साबाट ऊ माथि जङ्गलबाट हाम्रो मासतिरैबाट आउँछ यो खोलामा निस्किन्छ। जे होस् माछाहरू छ एउटा यस्तो पनि छ, यो फन भन्छ नि त यस्तोहरू, क्या दामी हुन्छ क्या। अब न्युरो चाहिँ अर्कै टाइपको, तर यस्तै यस्तै देखिन्छ क्या। सो हामी जान्छौँ है त। यस्तो यस्तो छ क्या बाटो चाहिँ यार, खतरा क्या, एडभेन्चरस हुनेवाला छ क्या, एडभेन्चरस। यस्तो यस्तो कति गहिरो छ यार, यस्तो तल छ होइन, उता तल, तर हामी यहीँ माथि धुन्छौँ। यस्तो छ, पुल छ कि यहाँ अरूभन्दा नि बवाल छ यार। गर्मी भइरहेछ तर लुगा धुम है त। धुँदैछौँ यहाँ natural water, natural spring water भन्छ कि के भन्छ, I don't know, please comment है त। सो हामी चाहिँ लुगा लिएर टक्क जाँदैछौँ कि लुगा। यस्तो छ पुल यहाँ, बवाल छ क्या। अहिले त यो बिचको बाटो नि बनाएछ क्या, बाइक स्कुटर उकाल्न मिल्ने। यताको रोड चाहिँ अलिक बाटै खोला छ, ठुलो भयो भने झ्याउ हुन्छ क्या, त्यही भएर यस्तो छ है यहाँको भ्यू। लुगा सुकाउनु चाहिँ उतै आनन्दको भ्यू। उता स्कुटर छ, उता लुगा धुँदैछु। अब भ्याउला एकैछिन चाहिँ यहाँबाट अलिकति अगाडि जान्छु है, त्यहाँ के छ हेर्नु पऱ्यो कि हामी पनि। अब यहाँ धेरैभन्दा नआएको 2 वर्ष हुँदा जति लागिसक्यो होइन, 2 वर्ष यहाँ बाँच्दै जान्छ। खोला चाहिँ यत्रो छ क्या ठुलो, जे होस् स्कुटरको टायर डुब्छ, त्यही भएर म कटाइदिन्छु क्या, मजाले कटाउँछु। यहाँ तल अब ऊ हालेको छ भने म यहाँबाट लान्छु। अहिले चाहिँ जाँदाखेरि के हुन्छ हेर्दै गर्नु, I will try my best होइन। यतातिर नि हामी पहिला आउँथ्यौँ क्या यो खेती गर्नलाई, लास्ट रमाइलो हुने क्या। जे होस् यता नि बाटो रहेछ। सो यस्तरी घुमाएर बाइकलाई बनाइदिया रहेछ, यस्तो गरेर यस्तो पहिला थिएन यार। अब जानुपर्छ है त त्यहाँ के हुन्छ। पहिला लुगा धोइ भ्याम। यस्तो हरियाली छ कि होइन, वन जङ्गल पाखा, लास्ट दामी लाग्छ। अब उता मासतिर अर्कै गाउँ छ होइन, तलतिर लास्ट दामी के। अझै नयाँ नयाँ हेर्ने हो के ठाउँहरू। अब अलि पछि अरू अरू ठाउँ नै जानुपर्छ, त्यही भएर हजुरहरूको सपोर्ट चाहिन्छ यसरी जानलाई, किनकि पैसा भन्ने चिज सबैसँग हुँदैन। स्टार्टिङ गर्दाखेरि नभएर गरेकै राम्रो हो। सो हामी चाहिँ लास्ट झ्याउ लाग्छ क्या त्यो, अब बस्ने खाने होइन, उठ्ने सुत्ने भन्दा यहाँ टक्क घुम्यो, टक्क लुगासुगा धोयो, हिँड्यो, खायो, उठ्यो। मान्छेहरूको उक्लिने टाइम चाहिँ अहिले रहेछ, टक्क उक्लिन्छ। ओहो बाइक आयो, त्यो निकालिदिनुपर्छ भाडा। बाइक आउँदै खोलाबाटै, बाइक खोलाबाटै जान्छ। मेरो यहाँ चाहिँ बेबी हुनुहुन्छ, टक्क लगाएर उहाँसँग अहिले जान्छु म जाने हो म। ल यहाँ चाहिँ बस्ने ठाउँ छ, टक्क खाजा खाने बेला होइन, टक्क बाँड्थ्यो क्या हामीलाई खाजा। यहाँ चाहिँ अनि टक्क गरेर बस्ने। यस्तो छ वातावरण, आनन्दको वातावरण छ, बबाल भइरहेछ। Finally, I brought her up. Finally, के हो चप्पल त अड्किदिइरहेको छ। बवाल हो कि बवाल। पुल चाहिँ फेरि छोटो छ। आहा, वातावरण हरियाली, स्लोली कस्तो मजाले पास भइदिइरहेको यस्तो ठाउँ। घन्टा पुग्छ। मासतिर जाने हो अब, मासतिर गएर अनि नुहाएर अनि 10 किलोबाट निस्केर जानुपर्छ। मासतिर पानी छैन, हेरौँ। छ हामी चाहिँ यहाँ छौँ, यहाँबाट यस्तो हान्नु थाल्यो अनि टक्क गएको बाटो पनि कोही सानो मान्छे छैन, कहाँबाट जाने हो? No idea sir. I think from here नि जान मिल्छ। बिस्तारै जाउँ, बाटो यस्तो छ, यस्तो छ यहाँ भ्यू।
I don't know people are there or not, but I still try to go. आनन्दको वातावरण यता त घाम देख्दै देख्दै नआउने। यस्तो दामी छ क्या जङ्गल, बवाल छ बवाल। नेचुरल रिसोर्सेस यसलाई भन्छ। अनहेलमेट बाटो कोही छैन भन्छ, बाइक राखेर गएको चढ्नुपर्छ। Nobody? Somebody. लुगा छोड्यौँ यार, I don't लुगा छ मान्छे छैन। गाइजहरू कहाँ गयो? यहाँ लुगा चाहिँ कस्तो छ, नेचुरल स्प्रिङ बनाउनु खतरा बनाउनु रहेछ क्याम्पिङ स्पट। अब आउने 5 वर्षमा प्रगति यहाँ पनि हुन्छ, त्योहरू हालेर सही हुन्छ। कोही छैन गाइज, अब हामी फर्किन्छ। छैन भनेर अन उता फर्केको होइन, मान्छे रहेछ त। झोला साइको लाग्छ मलाई। जाँदैछ फेरि बाटो चाहिँ खतम, बहुत खतम। उफ बल्ल खेलिरह पौडी को बनाउँछ यार मान्छे। बाटोहरू झारी झारी हो क्या, कोही छैन भनेर फर्क्यो रहेछ यार। आँखामा खोलामा नि झुन्डियो, कत्रो कत्रो भोटि छ र। बाफ्रे बाफ। या लाटेरुवानिर अघि कोही देखाएको थिइनँ कि, अहिले जाल हाल्न लाउनु भएको रहेछ। यहीँ बस्ने रे है रातभरि। आज बसिदिनुपर्छ कि के हुन्छ। यस्तो रहेछ रमाइलो यार, नाइट आउट बवाल छ क्या यता। ल अहिले हेरौँ है के के हुन्छ। यसरी गर्छ जाल हाल्ने, दाइहरूले हाल्दै हुनुहुन्छ यहाँ लाटेरुवामा। खालि टिप्दा टिप्दै अलिअलि भएको छ। यस्तो छ वेदर। हामी यहीँ छौँ, न्युरो टिप्दैछौँ। लास्ट भइरह रमाइलो, न्युरो टिप्दैछौँ है। ल है त तल तल जाउँ। टन्नै बनाइसक्यो न्युरो। यस्तो छ अझै पनि लास्ट गर्मी भइरहेछ त, अझै खोज्दैछौँ, खोजेर जान्छौँ। के गर्नु, न्युरो खान मन लागेर उत्पात भएर तनाव हुने कि खानु त पऱ्यो वनको किरा। ठिक छ, तर यसलाई जान दिनुपर्छ। हामी न्युरो टिप्दैछौँ। कस्तो दामी छ है।
त टिप्ने हो, भइहाल्यो, त्यसलाई भगाइदिने हो। कत्रो ठुलो कुरा क्या लास्ट खोला जे होस् अँध्यारो अँध्यारो होला, घाम पनि डुब्छ अब एकछिनमा। हामी निस्किनुपर्छ यो टिपेर अनि गइहाल्यो। धानको है सब यो धान उम्रेरै छ। माथितिर नि गाउँ रहेछ यार। सो आजको भ्लग चाहिँ खतरै भइरहेछ है। अब हामी चाहिँ घर जान लाग्छौँ। यो त्यत्रो बनाइसक्यौँ, अब धेरै बेर बस्नु हुँदैन, धेरै बेर बस्यो भने आफूलाई ढिलो हुन्छ, त्यही भएर हामी पनि निस्किन्छौँ। Hope you have enjoy the video. यताबाट जाँदाखेरि भिडियो बनाउनु मिल्छ, जे होस् स्टे ट्युन है त। बवाल बवाल भिडियो आउनेवाला छ। सो लाइक सब्सक्राइब सेयर गर्नु भएको छैन भने त्यो गर्नु होला। अनि त्यहाँ छेउमा बटन पनि छ, त्यो पनि खिच्नु होला, नोटिफिकेसन आउँछ। सो हामी निस्किन्छौँ, अलिअलि न्युरो हेर्दै जान्छौँ बाटोमा। अनि आज घुमेर जाने भने अब के हुन्छ, कताडी गइन्छ। आम्मा यहाँ त बाटै छैन कि क्या हो, जान्छु त्यही पनि बाटै हुँदैन। त्यही पनि यस्तोमा कस्तो माछा क्या, हेर कति धेरै माछै माछा। अब यो माछा टक्क जान्छ मासतिर होइन, खेततिर गर्न लाग्यो। न्युरो टिपियो। अब हामी चाहिँ निस्किन्छौँ, म भन्दा नि हामी, me and my scooter. Finally यताबाट जाने कि उतापट्टि जाने भयो, यतापट्टि गयो भने ठिकै हुन्छ। टन्नै उकालो छ, नभए त्यहाँ पानी खाएर जाउँला। खतरा भ्यू भइरहेछ यार, पुरै पुरै कुरो ठिकै छ, नो प्रब्लम। दाइहरू त्यो दाइहरू चाहिँ अब यहीँ बस्ने रे आज नाइट आउट, सो म त बस्दिनँ, म चाहिँ निस्किनु पऱ्यो नि त, घरतिर जानु पऱ्यो, त्यही भएर। त्यो दाइहरू त जाली हाल्नलाई ऊ तलतिर गएको छ, यहीँ बस्ने रे यार, पुरै आनन्दले। अब अन्त पुरै रमाइलो गर्न आएको होइन, बुझ्दिउँ। पुल आयो, पुलैबाट जाने हो, तर पहिला पानी खान्छ अनि घर जाऊँ। तर कताबाट जाने भन्ने कुरा थाहा छैन। जुत्ता हाल्यो अनि र चाहिँ यस्तो छ कि यो पुल होइन, यहाँ खोला छ, यतापट्टि जानुपर्छ। हामी चाहिँ यहाँ पानी खाने ठाउँ छ कि पुलै यो बासेझ्याङनिर पहिल्यैदेखि आउँथ्यौँ। लास्ट रमाइलो लाग्छ त्यस्तो बाटो। लास्ट रमाइलो हुने। आइया ल ठिक छ, रमाइलो के राति बस्दैन। यस्तो छ कि अघि चाहिँ बनाउनु पाइनँ, मेरो माउन्टै कहाँ थियो थाहा भएन, अहिले बनाएको छु। बाटो चाहिँ खास यस्तो हो, पुरै अफ रोड हो, नो पिच रोड। तल आउनलाई म 10 मिनटमा आइपुगेको थिएँ माथिबाट, तर उकालो त 10 मिनट होइन, अलि टाइम लाग्छ। तर आहा आउने क्या, वा आउने, अमेजिङ। आहा ब्युटिफुल बाटो। एक काठ भेटाए, काठ हालेर हिँड्ने, दाउरा भन्छ यसलाई, काठ भन्दैन, कत्रो ठुलो छ, खसिरहेको रहेछ, ठिकै छ। वा वुडपिकर, अफ रोड चाहिँ यहाँ पनि छ कि यो उकालो है, ठाडै उकालो, हतपत गाडीहरू उक्लिनलाई गाह्रो मान्छ यो बाटो। बाटो पनि खासै छैन, छ भइसकेको छ, 6:30 होइन, 6:24 भइसक्यो। अँध्यारो अँध्यारो हुन लागिसक्यो। अब 7 बजीतिर चाहिँ अँध्यारै हुन्छ। यताको बाटो चाहिँ यस्तै छ क्या, के हो अब आइया धेरै छैन। धेरै कस्तो यहाँ खाल्टो छ क्या। बिरिन चोक आइपुग्नु लाग्यो, अब घर पुग्छौँ एकछिनमा है त। यहाँको चाहिँ बिरिन